हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा नमस्कार सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel again, Trikala Rai. नयाँ दिन नयाँ सुरुवात होइन। आफ्टर लङ टाइम पछि चाहिँ मैले भ्लग कन्टिन्यू गर्दैछु गाइज। अनि अहिले चाहिँ हामी कहाँ जान आँटेको छौँ भन्दाखेरि साथीहरू होइन, तपाईँहरूले बाहिर थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भइसक्यो होला हामी कहाँ जान आँटेको छौँ भनेर चाहिँ। आज चाहिँ धेरै पछाडि यसो घर बाहिर निस्किन आँटेको, यसो घुमघाम गर्नलाई होइन। अब त्यो ठाउँमा चाहिँ अब पहिल्यै मान्छेहरू चाहिँ गइसक्नुभयो, हामी चाहिँ अब फर्स्ट टाइम जान आँटेको। अब हामी चाहिँ फेरि अरू चाहिँ अब बेलुका बेलुका जानुहुन्छ नि त, 5 बजेतिरको त्यो घाम यस्तो गर्नलाई। हामी चाहिँ अनि अहिले 12:30 बजे जान आँटेको छौँ क्या। अब छिटै गएर छिटै आउने भनेर चाहिँ हामी जान लागेको छौँ। अनि यहाँ हेर्नु न, एकदमै फुल फुलिराखेको छ होइन। अनि म चाहिँ एक दुई दिन बिजी भएँ नि त, सो त्यही भएर बिजी भएको कारणले चाहिँ मैले भ्लग कन्टिन्यू गरिनँ। अनि आज चाहिँ मैले कन्टिन्यू गर्दैछु गाइज। अनि यहाँ हाम्रो देमा र कोमा हुनुहुन्छ। अनि देमा चाहिँ कहाँदेखि आउनुभएको भनिदिनु त देमा?
म दमकबाट आएको, दमक 1 भाङबारी देवान चोकबाट।
अनि कोमा?
आज खुसियाली मनाउन जान
5 देखि झरेको धरान।
धरान धयान घुम्न झर्नु भएको छ। अनि हामी चाहिँ घुम्न जान आँटेको। मेरो बिटिया सबसे भन्दा फर्स्टमा रेडी भएर, अस्ति चाहिँ ऊ कहीँ नजाने म भन्दै थियो, तर फर्स्टमा चाहिँ उही पो जानलाई रेडी। आमा चाहिँ त्यहाँ फोनमा बोल्दै हुनुहुन्छ। आमा चाहिँ जानुहुन्न नि त, कोमालाई घरमा पर्खिनु पर्छ, त्यही भएर। खोइ हौ, हाम्रो गाइजहरू त आउँदैन नि त हौ गाइज। अनि यहाँ चाहिँ कान्छी चाहिँ त्यहाँ रेडी गर्दैछ होइन। अनि म चाहिँ यहाँ दिदीहरू अहिले आउँदै हुनुहुन्छ नि त फेरि। अनि यहाँ म चाहिँ खाना रेडी गरिराखेको छु होइन। यहाँ सिटी पनि बज्यो, हामी चाहिँ भात खाइवरी गएको। अनि खाना चाहिँ अब आमाले दिनुहुन्छ नि त, हामी चाहिँ जान्छौँ। अनि अब अलिक छिटो आउनुभएको भए त हामीले दिइराखेर जान्थ्यौँ होइन। दिदीहरू चाहिँ अनि त्यही भएर अब आउँदै हुनुहुन्छ। अनि आमाले खानापिनाहरू सबै रेडी बनाइदिइराखेको। खाना चाहिँ अब अहिले सेली जान्छ नि त, चिसो छ, अनि त्यही भएर खाना चाहिँ पाक्यो। अब हामी जान्छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो मम्मी, नमस्कार गर्नुहोस् सेवा।
सेवा।
नमस्ते।
सेवा मुङ्याङकै वडाङकाङा।
मेरो छोरीको च्यानलमा भन्नु न हौ।
च्यानल सेवा मुङ्गाङा।
अलिक राई भाषा नबोल्नु, राई भाषा बुझ्दैन फेरि। ल गाइज, अब चाहिँ हामी जान्छौँ। हामीले चाहिँ दुईवटा टेम्पो अर्डर गरेको छौँ होइन। अनि खासमा चाहिँ हामीले यो ठुलो गाडी लानु भनेको, अब फेरि ठुलो गाडी चाहिँ हामी पाँचजना मात्रै हुन्छौँ, नानीसँग छजना होइन। अनि फेरि त्यहाँ चिनेकै भाइ थियो, अनि त्यो भाइले दुईवटामा जानु नि त दिदी, मिलाएर लगिदिन्छौँ भन्नुभयो कि, त्यही भएर नि हामी चाहिँ टेम्पोमा जान आँटेको, वेटिङ फर टेम्पो। ल, हाम्रो चाहिँ टेम्पो पनि आइपुग्यो। एउटा ब्लू कलरको चाहिँ अलिक यता छ, तल छ। लु हिँड्नु, लु सबैजना। लु हामी चाहिँ गयौँ है साथीहरू, अब आउनुहोस्। ल साथीहरू, हामी चाहिँ अहिले जङ्गलमा आइपुगेको छौँ, कालापन्जर जाने जङ्गल जाने होइन। मेरो छोरी चाहिँ रुँदैछ। किन रुको? खुसीले कि घर छोडेर? किन? ल साथीहरू, आज चाहिँ सरस्वती पूजा अस्ताउने दिन हो नि त। अनि स्कुलको गाडीहरू हेर्नु न, यति धेरै छ है। आम्मामा, आधी सर आएर पनि जाँदैछ। अनि हामी चाहिँ उता जाँदैछौँ, कोही यताबाट लाँदैछ, कोही उताबाट। अस्ताउनु भनेको राख्नु। ल हेर्नु, स्कुलको गाडीहरू। बाटो चाहिँ एकदम खराब रहेछ है, खराब। ल, ए स्कुलको गाडीहरूले नि आज त मेला लगाइदिन्छ कि क्या हो, के भएर जाम भयो?
तलबाट गएर ठिक्कै ठाउँ कि जेल त्यहाँबाट जान्थ्यो
ए, यहाँ देख्न आउनुहुन्छ सरस्वती माता।
ए, टिकट काट्नु हजार हो अहिले। अहिले फर्किँदा अब काट्दा भइगयो कि।
राम, स्कुलको गाडी त नि यहाँ टिकट काट्नुपर्छ।
मतलब थिएन है।
ए ल साथीहरू, यहाँ कान्छीले मलाई कराएर मार्न आँटिसक्यो, भिडियो गर भिडियो गर भनेर है। स्कुल बसहरू त आमा यता पनि छ स्कुल बसहरू।
स्कुल बस मात्रै छ त।
ल ल हेर्नुहोस् साथीहरू, बोराबादमा आज मान्छे छैन भनेर भन्दै थियो होइन, मान्छे आउँदैन अहिले चाहिँ भनेर। तर यति धेरै मान्छेहरू आउनु हुँदो रहेछ क्या। अनि प्रायः जसो चाहिँ आज चाहिँ स्कुलको गाडीहरू धेरै छ होइन। अनि स्कुलको गाडीहरू चाहिँ उता उता छ, अहिले चाहिँ यता चाहिँ छैन, तर धेरै छ स्कुलको गाडीहरू चाहिँ, किनभने आज सरस्वती सेलाउने दिन हो नि त। सो त्यही भएर। अनि हामी चाहिँ अहिले ट्याक्क कति बजी आइपुग्यौँ भन्दाखेरि 1:30मा आइपुगेछौँ है। स्कुलको बसहरू चाहिँ ऊ पर छ हेर्नु साथीहरू, आउने जाने स्कुल बसहरू यति धेरै छ है। त मैले देखाएर पनि देखिन सकिँदैन, यता आउँदैछ जाँदैछ। इटरी बुढीको उता कता कतादेखि आएको रहेछ सेलाउनलाई। अनि हामी चाहिँ पानी जहाज चढ्नलाई जाँदैछौँ। ल हाम्रो देमालाई चाहिँ निन्द्रा लाग्यो अरे।
लागेर झनै झनै ढल।
देमाकै सपना आज पुरा हुँदैछ होइन। कति वर्षदेखिको?
अब 4-5 वर्षपछि होला।
4-5 वर्ष पछाडिदेखिको पानी जहाज चढ्ने आज मौका जुरेको छ।
पानी जहाज चढ्नु भनेको आज सपना पुरा हुने भयो।
आज छुट्टीको दिन हो नि त शनिबार। अनि मान्छे त ममा कति धेरै आउनु रहेछ नि, राममेलै जस्तो। ल ओ my God, यो भाइलाई हामीलाई चाहिँ टिकट काटिदिन्छु भनेर यहाँ हामी चाहिँ पछि पछि जाँदैछौँ। हेरौँ है अब यता हेरौँ है सबैजना। हिँडेको त छैन होइन। ल गाइस, अब चाहिँ हामी यहाँ
छेउमा गएर आनन्दले झन् छेउमा आएर बसेको।
ल है, अब चाहिँ हामी यहाँ घुम्दैछौँ है साथीहरू।
बदन बोल्ने त्यत्रो बोल्नु गाडी नै कुद्दैन भने के बोल्नु?
हामी चाहिँ यही बोटमा खेलेको होइन, ऊ त्यस्तो हुँदो रहेछ नि त, अनि डरै लागेर क्या राम फटेको। ल हेर्नुहोस्, हेर्नु जति राम्रो छ नि, पसेर त्यहाँ यो गर्नु साह्रै गाह्रो। ऊ हेर्नु त, हामी चाहिँ झन् अलिक सानोमा चढेछौँ, अलिक लोड थोर होइन। आमामामा त्यो लोड धेर हुनेहरू त बलिलै लोकल पनि रहेछ होइन। ल छट्रे। अनि यो चाहिँ रुइन्जेल भयो हेर्नु न, डरले रुएर। ल
एउटा
लु म त होइन डर चाहिँ लाग्यो नि त।
अनि त म त यो त मिलिसक्यो, मजा लाग्दा लाग्दै अझै पो भने त
कि फेरि खेल्नु हुने त, कि खेल्नु हुने फेरि? 200 रुपियाँ त रहेछ होइन देमा, मजा आयो भन्दै हुनुहुन्छ।
अब रुनु लाग्यो फेरि। होइन, म त मलाई पनि मजा आउँदै कति फन्को लाग्यो पाइ भयो। फेरि
2 फन्का कि 3 फन्का होला हौ। ऊ त्यो भने रुने त, म त रुको होइन। ल हामी चाहिँ अब बोट पनि खेलिसक्यौँ होइन।
अघि फोटो खिच्ने पाएन अहिले।
ल अहिले चाहिँ हामी यहाँ यस्तो ठाडोवालामा बसेको छौँ होइन। अघि चाहिँ तेर्सोवालामा बसेको थियौँ नि त। अनि अहिले चाहिँ हामी 3जना मात्रै छौँ,
डबल डबल
डबल खेल्दैछौँ। अहिले चाहिँ हामी 3जना मात्रै छौँ, अरू चाहिँ नखेल्ने अरे। ल अब चाहिँ जाऊँ है साथीहरू, अर्को ग्रुपहरू त्यहाँ हुँदैछ। हामी चाहिँ अब गयौँ है साथीहरू।
चल्यो ए, अब चल्यो चल्यो चल्यो।
सरस्वती माताको
चल्यो ए।
ल
2082 साल आज
10 गते देमा
10 गते बोट खेलियो। खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
खानेकुरादेखि खेलाउने कुरादेखि लिएर है, आम्मामामामा बोराबादको माहौल यस्तो धेरै होइन। मान्छेको त साध्य कुरै नगरौँ कति छ कति होइन। ल बोट खेल्ने क्रम जारी नै छ, चलि नै रहेछ। अनि ऊ त्यहाँ चाहिँ लोकल रहेछ होइन, लोकल डुङ्गा, त्यो चाहिँ 100 रुपियाँ अरे योवाला चाहिँ। अनि ऊ त्यो पल्लोवाला चाहिँ 200 रुपियाँ अरे। हामी चाहिँ यहाँ एक पन्क घुम्दैछौँ। गाइसहरू उहाँ पछाडि ल यताको कटेजहरू चाहिँ यस्तो रहेछ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ है। खाजा खाने ठाउँहरू होइन, अनि पानीपुरीहरू, चटपटेहरू, सेकुवा पनि रहेछ, स्पेसलहरू होइन। अनि हामी चाहिँ यहाँ जाँदैछौँ, मम्मीहरू अगाडि जाँदै हुनुहुन्छ, भाइले सेकुवा बनाउँदै रहेछ। बोराबादको यात्रा पनि समाप्त हुन हुन आँट्यो। बेटुरीलाई के चाहियो? के चाहियो हो र? कति ज्ञानी मेरो छोरी। उहाँ पर डान्स हेर्नु साथीहरू, स्कुलको आएको होला कि। अनि बदम हेर्नुहोस्, पोकै पोका भक्का। ल है, हामी चाहिँ अब गयौँ। ल हेर्नु है, दुईजना चाहिँ त्यहाँ पैसा तिरेर फोटो खिच्दै अरे त्यहाँनिर हेर्नुहोस्। ल गाइस, अहिले चाहिँ अब हामी घर हिँड्दै गरेको होइन, हाम्रो टेम्पो भएकोमा जाँदैछौँ। अनि पछाडि आउँदै हुनुहुन्छ मम्मी, कोमा, खोइ देमाहरू ए उहाँ पर आउँदै हुनुहुन्छ, खोइ शशि र हजुर ऊ परतिर त के गर्दैछ। ल है, अब हामी चाहिँ टेम्पो भएकोतिर लाग्यौँ। गर्मी भयो क्या आज, दिउँसो घाममा आएको त ओभर गर्मी हुँदो रहेछ। ल हेर्नुहोस् है गाइसहरू, मान्छे आउने आम्मामा, मैले अघि भिडियो बनाउनु पर्ने थिएछ है, यस्तोमा पनि पिकनिक खान आउनुभएको रहेछ धुलोमा, हेर्नुहोस्। अनि हामी चाहिँ फर्किँदैछौँ घरतिर। मान्छे अब बेलुकाको घाम हेर्नलाई चाहिँ आउने चाहिँ परै हुँदो रहेछ। नगर प्रहरीज्यू हुनुहुँदो रहेछ। अब चाहिँ राम्रो बाटो आइएछ फाइनली। अनि हामीले चाहिँ केही पनि खाजा खाएनौँ किनभने धुलो गाडी थियो। अनि अब गएर पत्तिरै खाने हो। के गर्दैछ यहाँ चाहिँ? ए खाजा पार्टी पो हुँदो रहेछ त। कति सानो बाटो नि यो चाहिँ फेरि।
यो पहिले इन्डियाले बनाएको बाटो हो कि, त्यही भएर यो
अँ ए नि लै लै
जत्रा।
बगुवा खोलाको धुलो हेर्नु है साथीहरू। My God, Ram Ram Ram. Mask खोइ तिमीहरूको मास्क होइन, मास्क रुँदा रुँदा मास्क पनि हराइपठाएछ। फाइनली धरान टेकियो भन्दा पनि हुन्छ है। अब चाहिँ हामी सर्दो खोलाको पुल आइपुग्न आँटेको छौँ गाइसहरू। किन रात पर्न आँट्यो जस्तो देखियो भनेको त मैले चस्मा लगाएको छु त्यही भएर पो रहेछ।
यस्तो दिमाग।
सर्दो खोला पुल।
गर्न चाहन्छौँ तपाईँहरूलाई। ल हामी चाहिँ यहाँ सर्दु खोलाको पुलमा फोटो खिच्नै पर्ने हो र। तिम्रो लेस बाँध पहिला। ल हेर्नुहोस् सर्दु खोलाको बगर, बगरबारीमा हो, बगरबारीमा। धरानको पल्लो छेउ हो यो। देमा चाहिँ कफी लिँदै हुनुहुन्छ। अनि कोमा म मम्मी चाहिँ कोक, अनि उ तिनीहरू चाहिँ के खाएको? भ्यानिला मिल्क सेक अरे। यसको चाहिँ आउनै बाँकी छ। अनि हामी चाहिँ यहाँ आएको छौँ क्याफे ट्रियोमा। म चाहिँ फर्स्ट टाइम आएको है साथीहरू। म त फर्स्ट टाइम हो यहाँ त आएकै छुइनँ। तिमीहरू पो हो आएको। तिमीहरूलाई त मजा लाग्छ नि। यहाँ चाहिँ हाम्रो चटपटे आएको छ है। त्यसमा चटपटे खाँदै हुनुहुन्छ। अनि यहाँ छ फ्रेन्च फ्राई। कस्तो छ अरे कोमा चप चाहिँ?
यो चाहिँ चप जस्तो छ अरे।
फ्रेन्च फ्राई चाहिँ कोमालाई चप जस्तो लाग्यो अरे। कस्तो रहेछ त्योमा? मिठो रहेछ। योसँग खानु न, यो अचारसँग।
मिठो मिठो लाग्यो। मिठो छ हौ।
ए यो अचारसँग खानु।
चप जस्तो भन्ने लाग्यो क्या।
ल कोमाको मोमो
चप लाग्यो क्या मलाई चाहिँ।
दुईजनाको बेस्ट हो होइन। मम्मीको मोमो, मेरो चाहिँ कोथे मोमो आउँदैछ। ल अहिले चाहिँ हामी घरमा आइपुगेको छौँ। अनि हाम्रो देमा र कोमाहरू मम्मीहरू चाहिँ यहाँ बसेर के गर्नुभएको भनिदिनु त?
गफ गर्दै बस्दैछौँ।
गफ गर्दै बस्दै हुनुहुन्छ सम्झिनेको घरमा दुबोमाथि होइन।
सुनपालो छोरीको एकदम पुरा भला धनी भएर बस्दैछ यहाँ बस्तर लगाएर।
ओछ्याउने चाहिँ छैन। अनि आजको यात्रा कस्तो भयो भनिदिनु लु अब।
एकदम रमाइलो, एकदम रमाइलो।
सफल
इजी भयो भनेको के के जाति भयो जस्तै लाग्यो।
फल भयो। कोही कोही मान्छेहरू रुएर तिन तमस भयो, कोही हाँसेर तमस भयो।
3
जे होस् एउटा सम्झना र यो इतिहास जस्तै बनियो मेरो लागि, अरूको लागि त कुनि।
7-8 वर्ष पछाडिको हाम्रो उयो चाहिँ होइन, घुम्ने चाहिँ होइन।
म चाहिँ दुईटा आमा भएर होला दुईटा छोरीहरू समाउँदा समाउँदा
उनका चाहिँ गोरु ससी खान्सी खान्सी। म चाहिँ उँधो फर्केपछि रोकै देखिनँ।
ऊ चस्मा चाहिँ ऊ चस्मा तुर्कलेमा यस्तो समाइराखेको छ, म चाहिँ यस्तो
जे होस् अरूलाई जे होस् मलाई चाहिँ रमाइलो लाग्यो। झन् यस्तो हुँदाखेरि यस्तो मजा आउँथ्यो कि
मान खाङ्दा चाहिँ भने फेरि किलीले यहाँ नि चिस्स चाहिँ
रिगाटा चल्यो होला नि होइन।
मान खाङ्दा चाहिँ म त मन के अरे त्यस्तो गर्दा रमित हेर्दा पनि केही जस्तो लाग्दैन लाग्नु चाहिँ।
रिङ्गटा भन्दा पनि त्यो यस्तो हुँदाखेरि चाहिँ क्या।
होइन कसैले चाहिँ डर लाग्छ।
ल आजको हाम्रो चाहिँ यात्रा चाहिँ सफल भयो साथीहरू।
कसै चाहिँ
अनि हामी चाहिँ अब यहाँ आएर बसिरहेको छौँ। देमा कोमाहरू चाहिँ गफ लगाउँदै हुनुहुन्छ होइन। यात्रा सफल भयो साथीहरू ल है। अनि अब कान्छी चाहिँ भित्र इस्कुसको जरा बनाउँदैछ। आज हामी चाहिँ इस्कुसको जरा खाने हो होइन, भात खाजा भात नखाने हो। अनि अब म चाहिँ फुलमा पानी लगाउँछु। फुलको हालत यस्तो छ है। ल हेर्नुहोस् यस्तो रात परिसक्यो क्या, इस यस्तो पो भइसक्यो त साथीहरू। अनि अबको यो भिडियो चाहिँ यहाँ एन्डिङ गरिदिन्छु होइन साथीहरू। मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आजको हाम्रो यात्रा चाहिँ सफल भयो। अब भोलि पर्सि कता कता जान्छौँ, के के गर्छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले फेरि भोलि पर्सिकै ब्लग हेर्नुपर्ने हुन्छ है क्या। यो भिडियो चाहिँ आज आउँदैन, यो भिडियो चाहिँ भोलि ठ्याक्क बेलुकाको 7 बजे चाहिँ हेर्न नबिर्सिनु होला। अब त्यतिखेर त भोलि नै भइरहेको हुन्छ होइन, भोलि त आज भएको हुन्छ नि त गाइस। यसो हो के कुरा भनेको चाहिँ ल धेरै नबोलौँ होइन। अब चाहिँ यहाँ म पनि लुगा फेर्नुपर्ने हुन्छ, म चाहिँ यहाँ लुगै नफेरी बसिरहेको छु होइन। अब फुलमा पानी लगाउँछु। अनि त्यति भन्दै आजको भिडियो चाहिँ यहाँ एन्डिङ गर्न चाहन्छु। Bye bye, good night.